दशैंको अवसरमा धनगढीमा आयोजना हुने हार्डवेयर प्रदर्शनी मेलाको तयारी अन्तिम चरणमा पुगेको हो। कैलाली हार्डवेयर व्यवसायी संघको आयोजनामा हुने मेलामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 50 भन्दा बढी कम्पनीहरूले सहभागिता जनाउने दावी गरिएको छ। आयोजक कैलाली हार्डवेयर व्यवसायी संघका अध्यक्ष सुरेन्द्र राठी।
यसको मुख्य उद्देश्य भनेको यहाँका हार्डवेयर व्यापारीहरूको व्यापारलाई कसरी हुन्छ बढाउनु। आज के छ भने चेन्ज ल्याउँछ, एउटा पोजिटिभनेस ल्याउँछ र पक्कै पनि व्यापार आर्थिक विकास हुनु भनेको राष्ट्रको विकास हुन्छ, प्रदेशको विकास हुन्छ। यसमा चाहिँ अब मुख्यतया म्याक्सिमम त हाम्रो राष्ट्रिय कम्पनीहरू नै हुन्छन्। त्यो बाहेक चाहिँ इन्डियन कम्पनी र एउटा बङ्गलादेश कम्पनी छ, एउटा सायद चाइनिज कम्पनी पनि हुन्छ होला।
मेलामा झण्डै 30 लाख खर्च लाग्ने अनुमान गरिएको छ। सरिया, सिमेन्ट लगायतका हार्डवेयर तथा निर्माणसँग सम्बन्धित नेपाल, भारत, चीन र बङ्गलादेशका कम्पनीहरूले सहभागिता जनाउने बताइएको छ। 70 स्टल रहने मेलामा यस क्षेत्रका उपभोक्ताहरू समेत निर्माणसँग सम्बन्धित जानकारी लिन पाउनेछन्। मेलालाई उपभोक्ता र उत्पादकको भेट गराउने केन्द्रबिन्दुको रूपमा समेत लिइएको छ।
वस्तुहरू क्रय गरेर खरिद गरेर युज गरेको हुन्छ, त्यसको बारेमा पुरा जानकारी पाएको हुँदैन, त्यो कम्पनीलाई डाइरेक्ट फेस टु फेस भेट भएको हुँदैन। आज उसले कमसेकम प्रोडक्ट किन्ने बेलामा र त्यसको बारेमा डिटेलमा जानकारी पाउन सक्छ। प्रोडक्ट भनौँ वास्तवमा जसरी सरिया छ, सरियाको 8वटा 10वटा कम्पनी यहाँ हुन्छ, त्यो कम्पनीहरूसँग टेक्निकल जानकारी पाउन सक्छ र यो 4 दिनको अवधिमा ती कम्पनीहरूले चाहिँ विशेष अफर लिएर आउँदछन्। ती विशेष अफर अन्तर्गत चाहिँ उनीहरूले अरू बेलाभन्दा त्यतिखेर वस्तु चाहिँ केही न केही उसलाई सस्तो परेको हुन्छ, त्यसको लागि प्लानिङ गरेर उसले खरिद गर्न सक्छ।
मेलाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानी भित्र्याउन भूमिका खेल्ने दावी गरिएको छ, तर त्यसका लागि भने प्रदेश सरकारले पहल गर्नुपर्ने देखिएको छ। यो सँगै व्यवस्थापन संकायका विद्यार्थीहरूले पनि मेलाबाट ज्ञान हासिल गर्न सक्नेछन् भने उपभोक्ताले पनि नेपाली उत्पादनको बारेमा अध्ययन गर्न पाउनेछन्। फेरि एकपटक कैलाली हार्डवेयर व्यवसायी संघका अध्यक्ष सुरेन्द्र राठी।
ठुलो एउटा प्लेटफर्म हो जसले विकासको बाटो खोल्छ र यसबाट धेरै कुरा सिकिने कुराहरू छन्। बेनिफिट चाहिँ जसले पनि उठाउनुपर्छ। यहाँ पक्कै पनि एकपटक जसरी भए पनि भिजिट चाहिँ गर्नुपर्छ। सुदूरपश्चिमका जनताले यसलाई एउटा इन्ट्रेस्ट लिएर आउनेछन्, किनभने टाढा टाढाबाट कम्पनीहरू आछन्, उहाँहरूले इन्ट्रेस्ट लिएर यो दसैँको बेला आएर यहाँ आफ्ना स्टलहरू लगाइरहेका छन्, त्यसको बारेमा जानकारी गराइरहेछन्, सामान डिस्प्ले गरिरहेका छन्, स्पेसल छुट लिएर आएका छन्। तपाईँ हामी सुदूरपश्चिमवासीले पनि डिस्प्लेलाई आएर एकपटक भिजिट चाहिँ अवश्य गरिदिनुपर्छ।
निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनीमा विभिन्न कम्पनीहरूले अफरहरू समेत राखेकाले यस क्षेत्रका उपभोक्ताहरूले भ्रमण गरी निर्माणसँग सम्बन्धित सामग्रीहरू खरिद गर्नुका साथै ज्ञान लिन आग्रह गरिएको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।